फेरि पनि सबैलाई जय मसीह। आउनुहोस् हामी कलसीको किताबमा पल्टाउँ। अघि हामीले हेरेका छौँ ख्रीष्ट येशूले हामीलाई जब उहाँ बौरेर उठ्नुभयो, हाम्रो चित्रलाई, हाम्रो आत्मालाई उहाँले साथसाथै उठाएर स्वर्गीय स्थानमा बसाल्नु भएको छ। अनि हामी यहाँनिर अहिले संसारमा छौँ, तर हाम्रो सबै कुरा स्वर्गीय स्थानमा परमेश्वरले अघिबाटै तयार पार्नु भएको छ। हाम्रो नागरिक पनि माथि छ, हाम्रो सिट पनि माथि छ, अनि हाम्रो लागि उहाँले अन्तर्विन्ती पनि गरिरहनु भएको छ। अनि यो कुरा कलसीको किताब 3 अध्यायमा यसरी पाउँछौँ। ती उत्साहको कुराहरू हेर्छौँ है त। कलसीको किताब 3 अध्यायको 1 पद पढ्दैछु। यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनकि तिमीहरू मरेका छौ, तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकिएको छ। जब ख्रीष्ट जो हाम्रा जीवन प्रकट हुनुहुन्छ, प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँ सँगसँगै महिमामा प्रकट हुनेछौ। अब हामी हिब्रूको किताबमा पनि पल्टाउँ। हिब्रूको किताब अनि त्यसको हामी 6 अध्यायमा कतिचोटि हामी बाइबल पढ्दै जाँदाखेरि हामी कस्तो खालको व्यक्ति हामीलाई थाहा छ। हामी कति कोसिस गर्न सक्छ चाहे तापनि नसक्ने, लडिबस्ने मानिसहरू आउने। त्यसो गर्दाखेरि यो मात्रै पद पढ्यो भनेदेखि चाहिँ निरुत्साहित हुन्छ मान्छे। अघि मैले भने नि, हामीले बाइबलमा कति यहाँ त्रुटि भएछ, तिम्रो यहाँनिर त्रुटि भएछ भन्ने कुरा मात्रै पढ्यो भनेदेखि चाहिँ निराश भएर आउँछ। हामीलाई त्यहाँबाट बाइबल पढ्न मन पर्दैन, चर्च जानु मन पर्दैन। तर प्रभुले त्योभन्दा पहिला सर्काउनुहुन्छ, या त निराश पो भयो कि उदास पो भयो कि भनेर फेरि उठाउनुहुन्छ। प्रभु चाहिँ त्यस्तो प्यारो, त्यसले गर्दा त हामीले लाखौँ करोडौँ अरबौँ चोटि उहाँको विरुद्धमा कुठाराघात गरेर उहाँको विरुद्धमा अपराध गरेको गरेकै गर्दा पनि हामीले चाहिँ उहाँलाई पाप गरेर थकाएको थकाएकै थकाएको थकाएकै गर्दा पनि उहाँले चाहिँ माफ गरेरै थकाएको थकाएकै पारिदिनुहुन्छ हामी। त्यस्तो खालको प्रभु है। मैले चाहिँ यस्तै बुझेको छु मेरो प्रभुलाई। मैले चाहिँ उहाँलाई पापै गरेर थकाइदिन्छु, उहाँले चाहिँ मलाई माफै गरेर थकाइदिनुहुन्छ, त्यस्तो खालको प्रभु। अब यो मात्रै पढ्यो भने चाहिँ निराश हुन्छ। हेर्नुहोस् 6 अध्यायको 6 पद 5 पददेखि पढ्छु। अनि परमेश्वरको उत्तम वचन र आउँदो युगका सामर्थ्यहरूको स्वाद चाखे। पतित भए भने तिनीहरूलाई पश्चातापका निम्ति फेरि नयाँ बनाउनु असम्भव छ, किनकि तिनीहरूले आफ्ना निम्ति परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाङ्छन्, खुल्लम खुल्ला शर्ममा पार्छन्। हामी त यहाँसम्मकै मान्छे हो नि त। हामी घरिघरि पाप गर्नु, घरिघरि उहाँको आज्ञाको विरुद्धमा जानु नै उहाँलाई हामी त घरिघरि लात हिर्का जस्तै हो। तर याद गर्नुहोस् एउटा कुरा, संसारमा मसिनो नानीहरूले आमालाई छातीमा लात हिर्काउँछन्, कपाल जगट्याइदिन्छन्, त्यही न आमाको काखमा झाडा पिसाब पनि गरिदिन्छन्। त्यहीँनिर अब के भन्नु, अब त्यो रणभूमि जस्तै हुन्छ आमाको काख चाहिँ त्यो नानीको लागि। उफ्रेको हो कि खाएको हो कि छादेको हो कि उल्टी गरेको हो कि पिसाब गरेको हो कि कान तानेको हो कि कपाल तानेको हो कि किसिम गर्छ त्यो नानीले। तर भरे भरे त्यही काखमा त्यो नानी निदाइरहेको हुन्छ। त परमेश्वरले आमा बनाउनु भएको, परमेश्वरले नानी बनाउनु भएको, परमेश्वरले त्यो दृश्य हामीलाई देख्न दिनुभएको छ। त्योभन्दा ज्यादा बढेर उहाँले हामीलाई के गर्नुहुन्छ, हामीलाई जस्तै हामीले उहाँको विरुद्धमा उठे तापनि सम्हाली नै बस्नुहुन्छ। यो चाहिँ उहाँको गुण छ। अब यहाँ भन्छ त्यसरी घरिघरि घरिघरि गुण गर्दा पनि पछारिएको पछारिएकै भयो भने त कति साह्रो मलाई बेइज्जत गरेको भन्ने कुरा मात्रै पढ्यो भने त निराश हुन्छ। तर त्यति भनिसकेर 9 पदमा चाहिँ त्यस्तो भए तापनि तिम्रो बारेमा त राम्रै कुरा गर्नुहुँदो रहेछ हौ भनेर लेखेको छ बाइबलमा। हो कि म पढ्छु है। तर प्रिय हो, हामीले यसरी बोले तापनि तिमीहरूको विषयमा असलै कुराहरूकै र मुक्तिसँग सम्बन्ध राख्ने कुराहरूकै भरोसा राखेका छौँ। यस्तो भए तापनि तिमीहरूको बारेमा चाहिँ असलै छ, राम्रै छ, मायै गर्नुहुँदो रहेछ तिमीहरूलाई भन्ने कुरा हामी पाउँदछौँ। किन भन्दा 10 पद कसैले पढ्नुहोस् त लु।
किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँका नामका निम्ति देखाएका छौ।
देख्नुभयो, आज तपाईँले विभिन्न प्रकारको पापमा फस्नुभयो अरे, अथवा गिर्नुभयो अरे, तपाईँ लड्नुभयो अरे, नचाहँदा नचाहँदै तपाईँले आमाको काखमा झाडा पिसाब गरे जस्तै प्रभुलाई तपाईँले बदनाम गर्नुभयो अरे, तर प्रभुले अस्ति त यसले एक दिन यसो गरेको थियो, चर्चमा भाँडा मोलेको थियो, प्रभुको सेवकको सहायता गरेको थियो, यसले बस्तीमा सब्जी रोपेर कति सब्जी किराले खाएर पनि त्यो सब्जी बेचेर यसले मेरो घरमा भेटी ल्याएको थियो, कहाँ बिर्सिनु हो भनेर प्रभुले अस्ति गरेको गुणद्वारा त्यो गुणले गर्दा फेरि सम्झना गरिहाल्नु, कहिल्यै बिर्सिन सक्नुहुन्न। त्यसले जसले प्रभुलाई ऋण लगाएको छ, जसले प्रभुलाई केही दिएको छ, प्रभुले कहिल्यै बिर्सिनुहुन्न। त्यस्तो खालको प्रभु। नभए त हामी जस्तो भनेदेखि त तत्काल एक खेप भएन, दुई खेप भएन, तीन खेपदेखि फ्याँकिदिन्छ, फ्याँक्दैन। अब अर्को कुरा बताउँछु, यो चाहिँ उत्साहको कुरा गर्छु जहिले म सबै विश्वासीलाई। मलाई पनि पहिला निराश लाग्थ्यो आफ्नो जीवनमा, कतिजनाले मलाई उत्साहित तुल्याए, तिमीलाई मन पराउँछ हौ प्रभुले, तिमीलाई मन पराउँछ, तिमी जस्तो सुकै होस् न तिमीलाई मन पराउँछ भन्छ एकजनाले क्या मलाई। अनि हो रहेछ, प्रभुले मन पराउनुहुन्छ क्या। अब जुन शरीरमा तपाईँ र म छौँ, यो शरीरमा कसैलाई क्यान्सर लाग्यो, कसैको लाइफ टाइमभरि ग्यास्ट्रिक भयो, कसैको टाउको दुख्छ, माइग्रेन हेडेक, कसैको विभिन्न विभिन्न प्रकारको बिमारी हुन्छ। अनि बिमारीले जस्ता बिस्तारै बिस्तारै लाचार बनाउँदै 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 हामीलाई च्यानमा लान्छ। अनि यो बिमारीले गर्दा कतिजना रातभरि सुत्न सक्दैन, जस्तो यहाँ दाजु रातभरि सुतेन भन्छ, थुप्रोजना, कतिलाई क्यान्सर लाग्छ, रातभरि चित्कार गरेर कराउँछ। तर याद गर्नुहोस्, यो प्रभु यीशु मसीह चाहिँ टाढा बसेर हेर्ने होइन। तपाईँले प्रभु जाति बनाउनुहोस् भन्दा कतिचोटि जाति पनि हुँदैन, तर टाढा बसेर हेर्ने होइन। यो प्रभु चाहिँ कस्तो भनेदेखि चाहिँ म बताउँछु। एउटा थोत्रै घर छ अरे, प्लास्टिकको डेरा छ अरे। तपाईँ त्यो प्लास्टिकको डेरामा 10 वर्ष बस्नु पऱ्यो भने त्यो प्लास्टिकको डेरा कताबाट पानी चुइन्छ, कताबाट मुसा पस्छ, त्यसको छाना थाप्ने बलो अथवा त्यसको धुरी कहाँ कहाँ मक्किएको छ, त्यो कमजोरभन्दा कमजोर काठको घर छ भने पनि कहाँ कहाँ चाहिँ त्यो घरको कमजोरता छ, कताको बिम कुहिन लागेको छ, कताको छाना छिड परेको छ, कहाँबाट पानी चुइन्छ, कहाँ मक्किएको छ, कुन चाहिँ खिड्कीको चुकुल बिग्रेको छ, तपाईँलाई 10 वर्ष बस्दा पुरा थाहा हुन्छ, तपाईँ 7 वर्ष बस्दा पुरा थाहा हुन्छ। किनभने त्यो घरभित्र तपाईँ बस्नुहुन्छ। त्यही भएर प्रभु यीशु मसीह चाहिँ तपाईँभित्र बस्नुहुन्छ। अनि तपाईँभित्र बसेर तपाईँ कहाँ कहाँ कुद्नुहुन्छ, कति दुःख पाउनुहुन्छ, के के हुन्छ, प्रभुलाई यो घरभित्र के के छ सबै उहाँ सँगै बसेर सँगै अनुभव गर्नुहुन्छ। यतिसम्म कि तपाईँलाई क्यान्सर भएर क्यान्सर दुखेको छ भने रातभरि प्रभुले पनि त्यो दुखेकोलाई महसुस गर्नुहुन्छ। तपाईँलाई पो त्यस्तो लाग्यो त रातभरि निन्द्रै लागेन, म त उठेर प्रार्थना, तर प्रभु चाहिँ त्यो क्यान्सर लागेको घरमा, त्यो बिग्रेको घरमा बस्नु भएको छ भित्र। अनि तपाईँ रातभरि नसुत्दा प्रभु पनि त्यहाँ रातभरि नसुती बस्नुहुन्छ। तपाईँलाई ग्यास्ट्रिक भएको, भुँडी दुखेको, माइग्रेन हेडेक भएको, ऐया आथा भएको, घटीकमी भएको, तपाईँ रोएको, तपाईँ रमाएको सँगसँगै बसिबस्नुहुन्छ। एड्स बिमार लागेको छ भने प्रभुले एड्स बिमार पनि खपेको मलाई थाहा छ भन्नुहुन्छ, क्यान्सर पनि भोगेको भन्नुहुन्छ, टिबी पनि भोगेको, संसारमा जति प्रकारको बिमार लाग्छ सबै प्रभुले भोगेको भन्नुहुन्छ। कसरी? यशायाको किताब 53 अध्यायमा आउनुहोस्। यो प्रभुको त तपाईँको त यशाया किताब 53 अध्यायमा, 53 अध्यायको 4 पद पढ्नुहोस्, अनि त्यसको टिप्पणी पढ्नुहोस्, पढ्नुहोस्, 3 पद पढ्नुहोस्।
मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ, शोकहरूको मानिस र दुःखसँग परिचित, यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौँ, तुच्छ ठानिएको, जसलाई हामीले कुनै मूल्यको ठानेनौँ।
अब टिप्पणीमा दुःखसँग लेखेको छ। कुन चाहिँ दुःखसँग चाहिँ परिचित हुनुहुँदो रहेछ भन्दा दुःखसँग लेखेकोमा घ लेखेको छ, घको मुनि टिप्पणी पढ्नुहोस्।
वा रोगसँग रोगहरू।
ल हेर्नुहोस्, अब यता हेर्नुहोस् त, तपाईँको प्रभु चाहिँ डिस्टेन्ट स्पेक्टेटर होइन। डिस्टेन्ट स्पेक्टेटर भनेको परबाट बसेर हेर्ने त्यस्तो होइन।
प्रत्येक विश्वासीको के दुःख छ, के मर्म छ, भित्र बसेर अनुभव गर्नुहुन्छ। एकदमै तपाईँले प्रार्थना गर्न नसकेर सुस्केरा मात्रै निकालेको पनि सुस्केराको आवाज बताइदिनुहुन्छ, यसो भन्न खोजेको पो त यसले भनेर। किन त्यो घरभित्र उहाँ आफै बस्नुहुन्छ। त्यसले गर्दा प्रभु आफै त्यो घरभित्र बसेकोले गर्दा 7 वर्ष, 8 वर्ष, 20 वर्षसम्म बस्नुहुन्छ। अनि यो घर चुन थाल्छ, ए कान पनि कराउन थाल्यो, आँखा पनि मधुरो भयो, मुटु पनि कमजोर भयो, खुट्टा पनि घुँडा पनि हिँड्न नसक्ने भयो, कपाल पनि सेतै फुल्यो, माथि पहिला कालो रङको च्यादर लगाएको थियो अब सेतै भयो, सबै बिग्रिँदै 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 आयो। अनि उहाँ बसेको घर भएकोले गर्दा त्यो घरलाई उहाँले माया गर्नुहुन्छ। त्यहाँबाट एक दिन हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै यो डेरा ढल्छ। ढलिसकेपछि उहाँले भन्नुहुन्छ, कठैभरि म बसेको घर यत्रो वर्ष बसेँ म पवित्र आत्माद्वारा भएर यही घरभित्र बसेको, त्यसले गर्दा यो घर अब माटोमा जान्छ, आत्मा त माथि जान्छ। त्यसो गर्दा उहाँले के गर्नुहुन्छ, यो घरमा म बसेकोले गर्दा कनेक्सन छ मेरो भन्नुहुन्छ। सबजना भन्नुहोस् त के छ अरे? सम्बन्ध छ। अनि सम्बन्ध भएकोले गर्दा माटोमा गयो शरीर त, प्रभु त माथि स्वर्ग जानुभयो, पिशाचीको आत्मा पनि माथि स्वर्ग गयो। अब म तपाईँलाई एउटा कुरा बताउँछु, सूर्यमुखी फुलको कसले देखेको छ? सूर्यमुखी फुल भन्नु, हात एकजनाले उठाउनु। सूर्यमुखी फुल हामीले जुन चाहिँ सूर्यमुखी फुलको तेल खान्छौँ नि, सनफ्लावर भन्छ भन्दैन, सनफ्लावर ओइल, सनफ्लावर ओइल जति खान्छ सूर्यमुखी फुल, त्यो सूर्यमुखी फुल चाहिँ बेलुका चाहिँ झोक्राउँछ, यसो गरेर डल्लो पर्छ। अनि सूर्यमुखी फुल चाहिँ बोल्ने हो भनेदेखि चाहिँ किन झोक्राएको भन्दा अँध्यारो भयो, अब त म सुतेको, अन्त कहिले उठ्छस् त भनेर सोध्यो भने भोलि बिहानै घाम आउँछ, अनि घामले मलाई टक्कै माथिबाट हेर्ने बित्तिकै म जुरुक्कै उठ्छु भन्छ। सूर्यमुखी फुलले सूर्यलाई पर्खेर बस्छ। अनि बिहान चाहिँ घाम झुल्केपछि जब घामको उज्यालो चाहिँ टक्कै सूर्यमुखी फुलमा आएर ठोकिन्छ, तब चाहिँ सूर्यमुखी फुल खुसी भएर उठ्छ। अनि बाइबलले भन्छ तिम्रो मरणहार शरीर माटोमा जान्छ, तर तिम्रो शरीर चाहिँ प्रभु बसेको घर भएको कारणले गर्दा जब प्रभु देखा पर्नुहुन्छ तिम्रो शरीर जुरुक्कै उठ्छ भनेको छ। प्रभुले त्यो घरलाई उठाउनुहुन्छ। कलसीको किताबमा अघि हामीले पढेको तपाईँले बिर्सिनु होला, हेर्नुहोस् त्यस्तो। त्यसले गर्दा त्यति साह्रो प्यार गरेर माया गरेर अनि प्रभुले त्यो शरीरलाई बिउताउनुहुन्छ। कलसीको किताब 3 अध्यायको 3 पद पढ्नुहोस्।
किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ।
मरेका छौ, लुकेको छ, पढ्नुहोस्।
जब ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
देख्नुभयो त्यो सूर्यमुखी फुल कति बेला प्रकट भयो भन्दा जब सूर्यको ज्योति टक्कै आएर उसमा ठोक्यो, फुल त जुरुक्कै उठ्छ। त्यसले गर्दा प्रभु यीशु मसीहमा हाम्रो जीवन लुकेको छ। अनि प्रभु यीशु मसीह जब देखा पर्नुहुन्छ, तपाईँ र मेरो जुन चाहिँ मरेको शरीर छ च्यानबाट जुरुक्कै उठ्छ। किन भन्दा उहाँ बसेको घर भन्नुहोस् त सबजनाले। त्यसले गर्दा उहाँ एकखेप बसेर बास बसिसकेपछि लात लगाएर छोड्ने फ्याँक्ने होइन। हामीले बरु उहाँलाई अवहेलना गरेर फ्याँक्न सक्छौँ, उहाँको पक्षबाट चाहिँ उहाँले हामीलाई कुनै सुरतले फ्याँक्न चाहनुहुन्न। उहाँले दाम हालेर किनेको। मैले एकखेप बताएको पनि थिएँ कतिको दाम हालेको भन्दाखेरि चाहिँ एकखेप छोरीकोमा म जाँदाखेरि के भन्छ यो कलाकारिताको आर्टको यो चित्रकला प्रदर्शनीको मेला हुँदै रहेछ। अनि मेला हुँदै गर्दाखेरि म गएँ, देखेँ विभिन्न प्रकारको यति दामी दामी कलाहरू, यति दामी दामी आर्ट्सहरू, पेन्टिङ गरेको चिजहरू हुँदो रहेछ। यति दामी, हाम्रो मन चाहिँ पहिला चाहिँ त्यो एकदम दामी दामी आर्ट्समा गइहाल्दो रहेछ। अनि त्यो आर्ट्स त भयो भयो, तर त्यो आर्ट्स हामीलाई मनपर्ने आर्ट्स त कति दामी छ, तर 1000 2000मा पाइहाल्दो रहेछ त्यो चाहिँ, हो यहाँको 10 रुपियाँ 20 रुपियाँ भने जस्तै। तर त्यो आर्ट ग्यालेरीको बिचमा चाहिँ एउटा आर्ट राखेको हुँदो रहेछ कि त्यो आर्ट चाहिँ कसले आर्ट गरेको अरे, कसले नक्सा गरेको अरे भन्दा चाहिँ त्यो चाहिँ लियोनार्डो डा भिन्सी भन्नेले आर्ट गरेको अरे। त्यो चाहिँ संसारको सबैभन्दा एकदमै नम्बर 1 वरिष्ठ चित्रकला कलाकार रहेछ त्यो चाहिँ। तर त्यसको आर्ट चाहिँ के हो भन्दाखेरि चाहिँ उहिलेको थोत्रे पर्चा जस्तो, उहिलेको थोत्रे बिग्रेको खबर कागज जस्तो, एकदमै सडिगएको किराले खाएको अलि नक्सा मात्रै देख्ने, तर त्यो नक्सालाई चाहिँ ऐनाको केस, ऐनाको केस भनेको बाक्लो भन्दा पनि बाक्लो, बन्दुकले हिर्काउँदा पनि नफुट्ने ऐनाको केसभित्र राखेको हुँदो रहेछ। अनि त्यो केसको बाहिरपट्टि, त्यो ऐनाको बक्सको बाहिरपट्टि पनि सेक्युरिटी गार्डहरू बसेको हेर्नु। एउटा टाई लगाएको मान्छेले चाहिँ त्यहाँ गएर सोध्नु पर्ने, हजुर यो चाहिँ के हो भन्दा यो चाहिँ संसारको सबैभन्दा उत्तम, सबैभन्दा दामी आर्ट हो। अनि भित्तातिरको चाहिँ होइन, झिलिमिली परेको होइन, होइन यही हो भन्छ। किन भन्दा चाहिँ संसारमा अहिलेसम्म सबैभन्दा दामी कलाकार जन्म्यो, त्यो कलाकार चित्रकला गर्ने चाहिँ लियोनार्डो दा भिन्ची हो, उसको हातले गरेको पेन्टिङ। अनि यसको चाहिँ दाम कति हो भन्दा चाहिँ यसको चाहिँ दाम चाहिँ $5 मिलियन अरे। आम्मामा, त्यसै अरू बेला हामीलाई लैजाऊ भने हामी त्यो लाँदै लाँदैनौँ, कसैले पनि लाँदैन त्यो। तर त्यो चाहिँ त्यस्तो मान्छेको हात परेकोले गर्दा चाहिँ त्यो कलाको चाहिँ के भयो, दाम बढ्यो, उसले बनाएकोले गर्दा। त्यसले गर्दा तपाईँ र मलाई चाहिँ कति दाम परेको छ भन्दाखेरि बाइबलले भन्छ, पहिला पत्रसको किताब पढ्नुहोस् त लु, पहिला पत्रसको किताबमा कतिको 18 लु भन्नुहोस् त दिदीबहिनीले, के लेखेको छ भन्नुहोस् त। लु पहिला पत्रसको किताब 1 अध्यायको 18 र 19 पद पढ्नुहोस् त।
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएको होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
तिमीहरू जान्दछौ, देख्नुभयो? त्यो भन्न चाहेको चाहिँ के भनेको भने चाहिँ तिमीहरूको पिता पुर्खादेखि संसारभरिको सुन चाँदी थुपार त्यसको दाम लगाऊ, त्यसको दाम लाउँदा पनि ख्रिस्टको रगतको चाहिँ दाम पुग्दैन भनेको। ख्रिस्टको रगतको जतिको चाहिँ दाम पुग्दैन, त्यत्रो दाम हालेर किनेको है तिमीलाई भन्छ। त्यो तपाईँ र म संसारको दृष्टिमा पो एकदमै के छौँ, कसैले गन्ती गर्दैन। स्वर्गको दृष्टिमा चाहिँ के भन्छ भन्दा तिमी त अनमोल हौ, तिमीलाई मैले अमूल्य हौ दाम लगाएर किनेको भन्छ भन्दैन भन्नुहोस् त। हो, त्यो त हामी चाहिँ उत्साहित हुनुपर्छ। सेवाबाट जाँदा निराश हुनु हुँदैन। सेवाबाट जाँदा प्रभुले मलाई माया गरेकै रहेछ, गरेकै रहेछ, जेसुकै भन् मलाई माया गरेकै रहेछ भनेर जानुपर्छ। बाइबल पढ्न सकौँ या नसकौँ, फास्टिङ प्रेयर बस्न सक, मलाई नि माया। हिजो मैले पढेर सुनाएँ त, दोस्रो कोरिन्थी 12 अध्यायको 14 पद पढ्नुहोस्। दोस्रो कोरिन्थी 12 को 14 पद। एकजना संसारको नामी क्रिस्चियनले भनेको छ, म चाहिँ प्रभुलाई एक पैसा नदिकन पनि खुसी तुल्याउन सक्छु भनेको, पैसाको पछाडि हुनुहुन्न प्रभु। लु दोस्रो कोरिन्थी 12 को 14।
हेर, तेस्रो पटक म तिमीहरूकहाँ आउन तयार छु अनि म तिमीहरूका निम्ति भार बन्ने छैन, किनकि म तिमीहरूका सम्पत्ति होइन, तर तिमीहरूलाई नै चाहन्छु। किनकि छोराछोरीले बाबुआमाका निम्ति जोहो गर्नु पर्दैन, तर बाबुआमाले छोराछोरीका निम्ति गर्नुपर्छ।
अनि